हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। अनि म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु धेरै समय पछाडि हैन। अनि मसँग चाहिँ के भिडियो छ भनेदेखि आज चाहिँ मसँग चाहिँ एउटा मेरो सामान छ जुनलाई मैले ओपनिङ गर्नु छ र यो सामान चाहिँ मेरो साथीले धेरै टाढाबाट मलाई पठाइदिएको हो र यो सामानको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो साथीलाई। अनि यो चाहिँ सामानहरू चाहिँ के छ भनेदेखि स्पेसली यो सामानहरू चाहिँ के हो भनेदेखि अब म चाहिँ गाउँघरमा बस्छु नि त, गाउँघरमा बस्दाखेरि धुलो माटो हिलो काँडा दुनियाँदारीसँग लड्दै लड्दै काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यसको लागि चाहिँ मलाई मेरो साथीले चाहिँ तिमीलाई घरमा बस्दा काम गर्दाखेरि युज हुने सामानहरू चाहिँ म तिमीलाई केही सामानहरू पठाइदिन्छु ल भनेर उसले चाहिँ कोरियाबाट यहाँ पठाइदिएको सामानहरू, जुन सामानहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र फर्स्टमा छ ग्लोभ्स। यो ग्लोभ्स चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट हो गाइज है। हामी किनभनेको हिलो माटो धुलो घाँसपात त्यो दुनियाँदारी गरिराख्नुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले यो ग्लोभ्स युज गर्यो भनेदेखि एकदमै हाम्रो हात सेफ हुन्छ। सो एकदमै धेरै ग्लोभ्स पठाइदिएछ। र अर्को छ निक्याप। यो चाहिँ अब गर्मी टाइममा लामो लुगा लाउन सकिँदैन, सो त्यसको लागि निक्याप हातको लागि। अनि अर्को छ यो चाहिँ अर्को ग्लोभ्स छ, यो चाहिँ त्यो जिम गर्दाखेरि लाउने ग्लोभ्स अरे, उसले मलाई हालिदिएको रहेछ, काम लाग्छ तिमीलाई यो पनि भनेर। अनि तर यसलाई चाहिँ म केमा युज गर्छु भनेदेखि बाइक, अब म बाइक चलाउँदाखेरि चाहिँ यसलाई म युज गर्छु भनेर मैले सोच्दैछु। यसको ब्याक साइड चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या, त्यहाँ हेर्नु न कस्तो दामी छ है। यसलाई चाहिँ म गाडी बाइक चलाउँदा युज गर्छु। अनि निक्यापहरू चाहिँ एकदमै धेरै पठाइदिएको रहेछ उसले मलाई। यो चाहिँ हाफ टी सर्टहरूमा पनि झ्याप्प हाफ टी सर्ट लाए पनि त्यसमा लाएर हिँड्न चाहिँ आनन्द हुन्छ क्या, सजिलो हुन्छ। अनि त्यसको लागि एकदमै thank you so much साथी। अनि अर्को छ मसँग ऐना। म चाहिँ अलिकति बेसी चकचके छु नि त, अनि तिमी ऐना एकदमै फुटाउँछौ, म तिमीलाई फलामको ऐना पठाइदिन्छु ल भनेर थियो। सो उसले मलाई यही ऐना पठाइदिएको रहेछ फलामको, जे गरे पनि फुट्दैन। अनि यसलाई चाहिँ मैले मेरो बाइकको चाबीमा झुन्डाउने निदो गरेँ, मैले त्यहाँ झुन्ड्या पनि दिइसकेँ गाइस है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि म अझै अरू सामानहरू पनि के के छ भन्ने खोताल्दै गर्दाखेरि चाहिँ टोपी, मेरो लागि सबैभन्दा स्पेसल चाहिँ यो टोपी हो कि गाइस है। मैले चाहिँ मेरो टोपी किनेको चाहिँ एक वर्ष भइसकेको थियो, मैले चेन्ज गर्नै सकिरहेको थिइनँ नि त। अनि त्यहीमा उसले पनि दुईवटा टोपी हालिदिएको रहेछ मलाई होइन। अनि एकदमै खुसी लाग्यो यो टोपी देख्दाखेरि चाहिँ, घामबाट एकदमै सेफ हुन्छ है, डाइरेक्ट घाम हेर्न सकिँदैन, त्यति टोपी हाल्यो भने आनन्द हुन्छ क्या गाइज है। अब गर्मी टाइममा चाहिँ अर्को सामान ओपनिङ हुँदैछ, यसमा चाहिँ रहेछ चक्लेट है। अनि सानो सानोमा चाहिँ चक्लेट एकदमै धेरै खाइन्थ्यो होइन, यतिको चक्लेट सानोमा भेट्न पाए कति खुसी हुन्थ्यो होला। तर अहिले पनि यो चक्लेट देख्दा मलाई खुसी लाग्दो रहेछ। मैले चाहिँ टेस्ट गरिदिउँ न त कस्तो छ भनेर मैले यसो टेस्ट गरेको, यहाँ चाहिँ हल्का ड्राई ड्राई टाइपको, अनि बदाम अनि त्यो के भन्छ किसमिसहरू एड गरेको चक्लेट रहेछ। अनि मैले अर्को झोला खोल्दा त वा बर्की भेटेँ। ओ my God, यो बर्की देख्दा चाहिँ मलाई ठ्याक्क मेरो आमाको याद आयो, पक्का पनि उसले यो बर्की चाहिँ मेरो आमाको लागि र मेरो लागि पठाएको हुनुपर्छ भन्ने मलाई ख्याल भयो। त्यसपछि मैले मेरो आमालाई बोलाएँ भिडियोमा, आमा आऊ भनेर, अनि आमालाई बोलाएँ। त्यसपछि चाहिँ आमालाई मैले मेरो साथीले पठाएको सामानहरू यस्तो त्यस्तो भनेर सबै कुरा सुनाएँ भने मैले आमालाई यो रेड कलरको चाहिँ बुढी मान्छेलाई ठिक हुन्छ भनेर रेड कलर उसलाई ओढाइदिएँ आमालाई। अनि त्यसपछि मैले चाहिँ अर्को ब्लू राखेँ, मतलब ब्लू होइन ग्रिन, मैले चाहिँ अर्को ग्रिन राखेँ होइन। अनि उसले पनि ठ्याक्क आमालाई चाहिँ रेड नै लगाइदेऊ है भनेर भन्दै थियो, मैले पनि ठ्याक्क आमालाई रेड लगाइदिएँ। मैले चाहिँ यो राखेँ, यो कलर राखेँ। अनि एकदमै राम्रो लाग्यो, कलरहरू पनि कति राम्रो राम्रो चुज गरेछ क्या उसले, केटा मान्छे भए पनि एकदम राम्रो कलर चुज गरेको रहेछ। अनि अर्को हेर्दाखेरि कफी रहेछ यो चाहिँ। अनि मलाई यो कफी चाहिँ एकदम सही लाग्यो, मिल्क कफी रहेछ है, यति दामी लाग्यो, यति दामी लाग्यो। यो कफी चाहिँ फेरि पनि मलाई पठाइदेऊ ल भनेर म तिमीलाई माग्न जान्छु यार, एकदम मिठो लाग्यो। अनि फेरि मैले खोतालेँ झोलाहरू, खोताल्दै गर्दाखेरि चाहिँ मैले एउटा अर्को सामान भेटेँ। यो सामान चाहिँ मलाई यो बारेमा चाहिँ मलाई थाहा थिएन होइन, यो पनि पठाउँछ भनेर चाहिँ टोपीहरू ग्लोभ्सहरू थाहा थियो। अनि यो चाहिँ अर्को सामान, यो चाहिँ के रहेछ भने लुगा क्या गाइस, शिरदेखि पुछारसम्मको लागि लुगा। यो लगाएर काम गर्दा चाहिँ अब बर्खामा एकदम सही लाग्यो। कपडा मेन कुरा चाहिँ कपडा सेफ हुन्छ क्या, बर्खामा हिलोमा चोबिँदाखेरि कति धेरै कपडाहरू फोहोर हुन्छ नि त, धुँदा धुँदा वाक्कै दिक्कै गलेको ज्यानमा एकातिर, अनि अर्कोतिर लुगा धुनुपर्दा कस्तो बोर हुन्छ। त्यसको लागि चाहिँ उसले यो सामान हालिदिएको छ, मलाई एकदम खुसी लाग्यो। हाम्रो एकदम कपडा सेफ हुन्छ। अनि चक्लेट दुई प्याकेट चक्लेट हालिदिएको छ उसले। त्यसपछि मैले आमालाई पनि चक्लेट पनि चाख भनेर आमालाई चक्लेट पनि दिएँ। अनि मैले सबै सामानहरू ओपन गरिसकेँ गाइज। यो चाहिँ हाम्रो गाउँघरको लागि एकदमै आवश्यक आवश्यक चिजहरू चाहिँ उसले मलाई हालिदिएको थियो। एकदमै धेरै thank you so much यार। यो सामानहरूले मलाई अब वर्षौँ दिनभन्दा बेसी पुग्छ क्या।
अब यो टोपीले मलाई 2 वर्ष त ढुक्कै हो। अनि यो ग्लोभ्सहरू पनि सबै, अनि यो चाहिँ मलाई यो ग्लोभ्स एकदमै मनपर्यो, यसको ब्याक साइड चाहिँ दामी लाग्यो मलाई। र मैले फेरि अर्को एकचोटि लाएर हल्का एकछिन नाटक गरेँ। अनि त्यसकैमा उसले मलाई ठ्याक्क, त्यो साथीले मलाई ठ्याक्क कल पनि गर्यो। अनि मैले सामानहरू यो यो आएछ है भनेर उसलाई यस्तो यस्तो देखाएँ। अनि यो ग्लोभ्स चाहिँ एकदमै धेरै थियो। अनि मैले आमासँग पनि कुरा गराइदिएँ। अनि आमासँग पनि थोरै कुरा गर्यो, मेरो साथी र मेरो आमाले कुरा गर्यो। अनि टक्कसँगले मैले चाहिँ त्यो नयाँ टोपी लाएर चाहिँ म हिँडेँ घाँस काट्न गाइस है। अनि म चाहिँ एकदमै धेरै प्राउड छु कि है मैले चाहिँ यति राम्रो, यति धेरै सपोर्टिभ, यति हेल्पफुल साथी पाएको छु है। सायद कुनै टाइममा चाहिँ मैले पनि राम्रो काम गरेको थिएँ होला, त्यही भएर यति राम्रो मजाको साथी भेटेको छु मैले। उसले मलाई हरेक कुरामा सपोर्ट गरेर हुन्छ होइन, उसले मलाई हेरेर हुन्छ नि त, मैले गाउँघरमा काम गरेको, मैले स्ट्रगल गरेको, मैले दुःख गरेकोहरू, त्यही भएर उसले मलाई सपोर्ट गर्न चाहन्छ। अनि म चाहिँ देख्न सक्नुहुन्छ यही ग्लोभ्स लगाइवरी मैले ग्लोभ्स लाउने गर्थेँ, एकदमै ठुलो ठुलो ग्लोभ्स लाउँथेँ नि त। अनि त्यो तिम्रो ग्लोभ्स अति ठुलो भयो यार, पक्का म तिमीलाई ठिक्कको ग्लोभ्स पठाइदिन्छु भनेको थियो उसले। अनि त्यही भएर यो ग्लोभ्स चाहिँ साँच्चीकै एकदमै फिट भयो कि मेरो हातमा ठ्याक्क फिट भयो, एकदम सजिलो। यो लाएर चाहिँ काम गर्नु पनि एकदम इजी, घाँसहरू काट्न पनि एकदमै इजी थियो। ल त गाइज, आजको भिडियो यति नै हो। Thank you so much for watching, bye bye.